सबैजनालाई नमस्ते। आज चाहिँ हाम्रो डे वान। अब डे वान भनेको चाहिँ म चाहिँ अब फेरि फ्रिलान्स गरेरै बाहिर जाँदैछु। बाहिर भन्नाले चाहिँ अब आउट अफ भ्याली काठमाडौँ। अनि योपालि चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा लाङटाङतिर। योभन्दा अगाडि चाहिँ म कहिले पनि गएको छैन लाङटाङमा, मेरो फर्स्ट टाइम हुनेवाला छ। भर्खरै हामीले चाहिँ अघि एयरपोर्टसम्म पुगेर टुरिस्टहरूलाई चाहिँ रिसिभ गरेर आइसक्यौँ, लिएर आइसक्यौँ है। अनि त्यसपछि अहिले उनीहरू यतातिर मेडिटेसन अथवा खै के भन्ने यसलाई कुरा गरेर उनीहरू। जे होस् 10 बजीतिर चाहिँ निस्किन्छु। मेरो काम चाहिँ त्यही नै हो, पहिला जसरी नै भिडियो खिचिदिन्थ्यो त्यसरी नै हो। जसरी योभन्दा अगाडि चाहिँ मुस्ताङतिर पुगेको थिएँ, मुस्ताङ मुक्तिनाथतिर। अब योपालि चाहिँ लाङटाङतिर रहेछ। अब लाङटाङ भनेको त अलि हाई नै हो मेरो लागि, हाइटबाट माथि नै हो। अनि त्यसपछि अहिलेसम्म म 4000 त्यति चाहिँ गएको छैन, 4000 मिटर त्यस्तै रहेछ लाङटाङ। अनि योभन्दा अगाडिको मुक्तिनाथ चाहिँ त्योभन्दा अलिक सानै पर्छ होला सायद। अलिकति डर चाहिँ के छ भन्दा हाई लाग्छ कि भन्ने छ, एल्टिट्युड सिकनेस अथवा यस्तै यस्तै भयो भने त गाह्रो हुन्छ नि त। त्यो माथि अहिले घाँटी दुखिरह, खोकी लागिरह, अब अहिले गएर औषधि लिन जानु पऱ्यो, त्यही नै हो। फ्राइडे 20 फेब्रुअरी, अब हामी 22मा निस्किन्छौँ। भोलि एक दिन चाहिँ अब यहीँ काठमाडौँ घुम्ने रे टुरिस्टहरू, पर्सि लाङटाङको लागि निस्किन्छौँ। र यो ट्रेक चाहिँ हाम्रो 10 दिन जतिलाई हुन्छ। हामी मार्च 4तिर चाहिँ काठमाडौँ आइपुग्छ भनौँ न, रिटर्न ब्याक। ठ्याक्कै चुनावभन्दा एक दिन अगाडि चाहिँ हामी आइपुग्दो रहेछौँ। मलाई चाहिँ अनि खत्रै रुगा लागिरहेछ हिजो अस्तिदेखि। सन्डे चाहिँ हामी स्याब्रुबेसी हुँदै जान्छौँ होला। अनि लाङटाङतिर चाहिँ प्राय म क्लास 8, 9, 10 हुँदाको साथीहरू छ क्या, हुन्छ नि मेरो सर्कलको साथीहरू भन्नाले हामी स्कुल सेम स्कुल पढेको अनि एउटै क्लासको साथीहरू अलि धेरै छ। अब भेट्न सक्छ जस्तो लागिरहेको छ, किन एक्सपिरियन्स त अब त्यही नै हुन्छ होला, राम्रै हुन्छ होला। अनि योपालि पनि त्यही नै हो, आफ्नो ब्याग मात्रै बोकेर जाने हो। अनि यो फ्रेम चुज गर्नुको रिजन चाहिँ मलाई यस्तो मजाको युनिक लाग्यो कि यो ठ्याक्क केराको पात पछाडि रहेछ। अनि यो चेयर भन्छ कि बेन्च भन्छ कि के भन्छ हेरेलाई, त्यही नै हो। मैले चाहिँ अनि म लाङटाङ जाँदैछु भनेर कसैलाई पनि भने होइन, जस्ट भिडियो हाल्छु त्यही हो। एभ्रिडे भिडियो बनाउन कोसिस गर्छु, मन पऱ्यो भने तपाईँहरूले फेरि हेर्न आउनु होला। मजाले घुमेर आइपुग्यो पशुपतिनाथ, अनि त्यसपछि बौद्धतिर एरिया, अनि त्यहाँबाट फर्केर आइसक्यौँ। अलमोस्ट बेलुकै भइसक्यो अहिलेलाई। हिजो चाहिँ अनि सामान पनि लिन गएन मैले, केही पनि हेरेन, त्यही भएर अब एकछिन जान्छु। तर त्योभन्दा अगाडि चाहिँ हाम्रो प्रड्युसर दाईसँग भेट्न जानुपर्ने छ। अस्तिको फिल्म एउटा फर्स्ट कट चाहिँ निक्ल्यो क्या, त्यही भएर त्यो बुझाउन अथवा देखाउन अनि उहाँलाई कस्तो लाग्दो रहेछ, अलिकति चित्त बुझेन भने चेन्ज गर्छु, त्यही हो। अब एकछिनमा निस्किन्छु त्यता म, अनि प्रड्युसर दाईसँग भेट्छु यता। सो कफी सफी खाँदै कुरा गर्नु पर्ला। आजको लागि बिदा भइसक्यो, त्यही भएर अब भोलि बिहान 6 बजे भेट्ने रे। अब अहिले एकछिन काला पत्थरमा जानु भएको मोजाहरू लिनलाई एउटा दुईवटा, अनि अरू माथि लाउने इनर, भित्र लाउने इनर यहाँबाट जान्छ। निस्किन्छौँ यहाँबाट। डिनर पनि राम्रै भयो, हाम्रो फ्युचर प्लानहरू पनि जे होस् अलिअलि डिस्कस गऱ्यौँ। ठ्याक्कै इन्भाइट। अब आजलाई यति नै हो।
भोलि भेटौँला, त्यही नै हो। अब साथीकोमा जान्छु। बाई बाई सबैलाई।
बाचा के सोच्यो होला मलाई लाटा, भए म धेरै टाढा।
हेर्दै गर्नु होला।